ल हेलो साथीहरू, सम्पूर्णमा नमस्ते नमस्कार। यो केटोको बाउ यता होइन, यो केटोको बाउ ल्याउनु जाँदैछौँ हामी आज।
तेल लाउँदैछु।
अहिले यहाँ तेल लाउँदैछौँ। बाउ नभेटेको कति वर्ष भयो केटा?
22-23 वर्ष।
22-23 वर्ष। साथीहरू हामी चाहिँ अहिले बाखोर आइपुगेको छौँ, पार्किङ गरिसक्यो। ल आज हाम्रो यात्रा खतरा बवाल हुनेछ। लाग्यो साथीहरू। ल यहाँदेखि हामी त्यस्तोमा त कत्रो स्पेल लिएको, धन्य त छिरी गइन।
उठाना
छिटो उठा न।
म त भागेँ, घाँस खानु म त हानी खाएँ,
मन त्यस्तो लाग्दै थियो क्या, त्यही भएर मैले
म त भरे लडेँ।
बुढो डिलमा उठा राख्छ होला भनेर नि मैले राखेको।
यी हेरे खुट्टा नअटेको भएर कसम दर थामेको रे
आम्मा कुदाइ चाहिँ मलाई मन पर्यो है।
होइन। अहिले पनि लिएर दिन्छ।
हाम्रो पागलहरू आउँदैछ, गाइजहरू झारेर ल्याउँदैछ।
खेल्नुपर्छ, स्टार्ट नगर्नु है, हेरेर मात्रै घेचक घेचक हान्नु ठोकिन्छ। निस्केन अब चाहिँ
केमा पस्यो?
खेलेन फेरि।
कस्तो जान्छ यता छिरी पस्यो।
कुरिया फुटियो है फेरि।
माथिल्लोपट्टि यसको टायर उचाल्ने हुन्छ।
केटाहरूको पारा, केटाहरूको
उचालिने छैन, दुईजना
के
ठिक छ।
बिस्तारो स्लोमा है फेरि।
अब चाहिँ हौ खाउलीतिर झरीको
कसरी तार्दैछ पो त
कुन खाउलीमा हालो
माथिल्लोपट्टि चाहिँ, माथिपट्टि खप्लाक्यो, माथिपट्टि कोल्टाइ पाएर छेलेन।
लरो।
कहाँ यसरी पुगिन्छ हौ नेपाल डाँडा, धेरै टाढो छ त।
पसिनै गर्ने छुट्न त अगाडि।
अब पस्दैन, ढुक्कै लानु।
ल साथीहरू यहाँ कन्फर्म हाम्रो केटा लड्नु सक्छ, म भिडियो बनाएर बसिरहेको छु।
बिस्तारै बिस्तारै अठार।
खतरा ल्यायो है। ल के भएको?
यस्तो भइगयो यी
पानी लाउनुपर्छ, पानी लाउ त, यहाँ पानी ऊ त लगाउ त, ऊ त लगाउ त, ऊ लगाउ। अनि कहाँ त्यहाँ छुको त त्यो प्लेटमा चाहिँ त्यो त्यत्रो ततेर कत्रो बोझ थामिरहेछ।
ऊ त मलाई पानीमा पसेर त बेरेको सिद्धिको लुई लगे। लडी मान्छे अघरि नथको
खै भनेर कसम यस्तो भयो नि छाप्ने बस्यो यार।
खै रातै भनेको तिमीले कहाँ यसरी टुक लडेको टुक्रोलाई
हेलो साथीहरू, हामी चाहिँ अहिले यहाँनिर ट्याक्क पारेर सोमबारे स्कुल, अब यहाँदेखि ठ्याक्क आएर यस्तो राम्रो भ्यू देखिरहेको साथीहरू, बबाल छ।
चैनको होइन बल्ल पानी देख्दैछ।
कहाँ खाँदबारी बजार हो।
ए
ल है साथीहरू, हामी सोमबार आइपुगेको छौँ। मसिनो मसिनो पानी आइरहेको छ। अब हामी उरिते साइला ल्याउनु जानु आँटेको छौँ।
के छ तपाईँको झोलामा? के माटो बाइकमै
रिते त्यहाँ हेर्दैछ, रिते त्यहाँ छ, उरिते ल्याउनु जानुपर्छ टक्क पारेर। साइलाहरू यस्तो चाहिँ सिबे साइला, उरिते साइला।
अहिले यस्तो पानीमा त बुढोलाई कसरी ल्याउनु हौ? खै त बुढोलाई यस्तो पानीमा कसरी लिएर आउनु हौ?
ल है साथीहरू, हामी चाहिँ बुढोलाई खोजी हिँड्दैछौँ। यहाँ बस्दै गरेको छ बुढो चाहिँ यो घरमा। अहिले चाहिँ यहाँनिर छैन बुढो मान्छे, खोज्दैछौँ यता कता छ कि बारीतिर भनेर। पानी आइरहेछ मसिनो मसिनो, साथीहरूले खोजिरहेछ बारीतिर छ कि बुढो मान्छे तल्लो घरतिर उतातिर छ, हेर्दै हुनुहुन्छ साथीहरू, हेर्नु गएको छ है। ल यता अहिले हामी ल्याङमा छौँ, ल्याङमा। हामी बुढो मान्छेलाई खोजिरहेछौँ अहिले साथीहरू, कहाँ छ होइन? त्यहाँ छ।
ल साथीहरू, फाइनली हामी बुढो मान्छे यहाँ भेट्यौँ। ल बुढो मान्छे यहाँ रहेछ। ओ ल
भेटिसक्यौँ हामीले।
ल भेटौँ ह्यान्डसेक। मलाई चिन्नुभयो?
अब बिस्तारै चिनाचिन गरौँ न, यहाँ एक दुई गिलास ल्याउन र पो चिनाचिन हुन्छ त।
को जस्तो लाग्यो? यसो अन्दाज मुवा खाने, अन्दाज मुवा खाने।
अनुहार हङमा, अनुहार हङमा भनेको यता अनुहार फर्काउन भनेको है।
अँ अँ ओङ्का साङकुइसो यसो लुवा खानान्चीलाई।
खोइ खोइ साङ्को साङ्को नि अब गा ओडा आन चेनपाङ नि गा छिरुङडोङको अब देवनालिसा 32 36 वर्ष दिशा रहेछ कमान खिच्न जेठा कुनै त्यत्रो भयो बिहा गरिसकेको भयो।
अँ अँ म जत्रो छ छैन। तपाईँ त्यतिकै घरबाट हिँड्नु भएन, तपाईँहरूको बिचमा केही भयो, तलमाथि भयो, मनमुटाव भयो, कसरी हिँड्नुभयो, तपाईँहरूको चित्त दुःख तपाईँको पनि त्यसै तपाईँले घर छोडेर हिँड्नुभयो। तपाईँलाई त्यसपछि अहिले हेर्नु यत्रो 22-23 वर्ष तपाईँले आफ्नो जिन्दगी दुःख सुख गरेर अर्काको ठाउँमा यसरी बिताउनु भयो होइन। तपाईँ यहाँ हुनुहुन्छ भनेर हामीले धेरै खोजी गऱ्यौँ। पानी झरीमा यस्तोमा यो मिनहाङ पनि देवा मेरो देवा कता हुनुहुन्छ, यत्रो वर्ष भयो भनेर यो जेठा जनेकालाको छोरो यसरी आएको छौँ। कसरी हुन्छ तपाईँलाई हामी हिँडाउँदिनौँ, म यसरी बाइकमा बोकेर लान्छु।
यसो
राम्री मान्छेले हाँसिदियो हामीलाई। यता पनि बच्चीको हिरोइनीहरू हो। यहाँ हामीले अब बुढो मान्छे लगेर गएको, तिम्रो फुपाहरू लगेर गयौँ त हामीले, केही भन्नु छ?
उडीले फोपा किन लग्या?
फुपालाई लगेको नि, अब फुपाको छोरा हेर न कत्रो छ, बुढो छ, दाढी पलाएको। ओ तपाईँको चाहिँ नाम के हो?
मेरो एमीमा।
तपाईँको पनि फुपै पर्छ? तपाईँको चाहिँ नाम के हो?
आनालाई म यो गएको छु।
ओ my God, तपाईँको चाहिँ नाम के हो?
सेउना।
हजुर हो, फुपाको माया लाग्यो?
सेउना।
बस्दै गर्नु ल, पछि म ल्याइदिन्छु। ल ल बाबाई सबैजना, बाबाई बाबाई सबैजनालाई।
सोमबारे।
ल हामी लागौँ होइन बुढो मान्छे?
ल आठ ल आठ।
एकछिनलाई बाई बाई भनिदिनु न दाइ, लाग्यौँ ल दाइ।
ल ल ल हेलो हेलो ल साथीहरू लाग्नु भएको छ, त्यहाँ पनि धेरैजना आउनु भएको छ यी।
कहाँ छ मोबाइल ल्याउ ल सन्तोषको, सन्तोषको यता अहिले लास्टमा ल्याउनु अरे।
ल ल हुन्छ हस्। यो छोरा पनि आउनु भएको छ यी गाउँबाट।
ए सुरेन दाइले जाउँ न हामी।
ओके अहिले साङ्गेनको के लास्टमा म चाहिँ छोरो।
भइसक्यो भइसक्यो।
होइन ल, अनि भन्नु पर्ने हाम्रो गाउँको मान्छे हो त नि।
म त हिँडेको अब
सुरेन्द्र कमरेडले फोटो हालिदिएको थियो।
अँ सुरेन्द्र कमरेडबाट हामीले भेटेर खोजी गरेर अनि मैले
गाउँ गएको अब
भोचु लगेको।
भोलि पर्सि आउँछु, कहाँ जान्छु साथीभाइलाई,
अँ 2-3 दिनको लागि लगेको। बुढोले आफ्नो आफन्त साथीभाइहरू बिर्सिनु सक्दैन कि, यहाँको नाताको छ नि त धेरै।
म साथीभाइ भोलि फोन गर्छु र मात्रै तपाईँहरूको गाउँघरमा पनि रमाइलो गर्नु आउँदैछु।
मेरो साथी हो, मेरो साथी।
म चिन्छु उहाँ, म
अँ
कता बुढा चिन्दैन त नि, रक्सी कति खुवायो बुढा, अब मैले कब जाने?
चिन्छु। अब भोलि पर्सि
छुटौँ ल, भोचै पुग्छौँ क्या हामी।
ल ल ल ल
ल ओ हिँड केटा हो अगाडि।
सबै त छोरी तपाईँहरूको?
अँ ओ हिँड न केटा हो, ल छुटौँ ल यार।
ए ल उहाँको आफन्त हो सबै उहाँहरू?
अँ छोरा छ एउटा, अनि हामी सबै गाउँको। ल ल
ए ल ल ल औडी त बुढा, ल बाई बाई है त।
भोलि पर्सि आउँछु नि।
ल उता आयो भने भेटौँला।
ल ल है।
ल।
ओ हिँड केटा हो। ल है साथी हो, हामी चाहिँ उजित्ते पुरा लगेर गइयो है। के छ खबर? अठाउनु है, अठाउनु है। अँ ल साथीहरू, हामी चाहिँ अहिले यहाँनिर दिङ्ला बजारदेखि लागिसकेको छौँ। हामी चाहिँ विशेष गरी हाम्रो बुढो मान्छेलाई भेट्नको लागि धेरै साथीहरूले हामीलाई सम्पर्क गर्नुभयो। सूर्य कमरेड विशेष गरी उहाँको सञ्जाल मार्फत चाहिँ हामीले हाम्रो शिव राईज्यूलाई भेट्न सफल भयो। उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी बुढो मान्छेलाई लिएर फर्किँदैछौँ। अहिले हामी दिङ्ला बजारदेखि अलि तलतिर माथिको बाटो बर्खायामको सिजनले गर्दाखेरि बाइक चलाउनसम्म गाह्रो भएको कारणले हामी यहाँदेखि लेगुवा घाट हुँदै हामी जानेछौँ र अहिले हामी गइरहेको छौँ। विशेष गरी हाम्रो बुढो मान्छेलाई सम्पर्क गराइदिनु हुने हाम्रो सूर्य कमरेडज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले जुन एउटा बुढो मान्छेको लागि बिहानदेखि लागि परेको थियौँ। निधाएको बुढो मान्छे? हँ? अहिले हामीले कुमार कटुवालसँग पनि भेट भएको थियो। कुमार कटुवाल चाहिँ मेरो साथी हो र कुमार कटुवाल चाहिँ मेरो साथी हो र उदित्य बुढोलाई रक्सी खुवायो अरे पहिला उसले पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। होइन बुढो मान्छे? मेरो गाउँको बुढो मान्छेलाई चाहिँ मेरो साथीले पनि रक्सी खुवाउनु भएको थिएछ होइन? हामी केटाहरूलाई अगाडि लगाउँ है। अब हाम्रो केटाहरूलाई हामी अगाडि लाउनेछौँ।
हो।
अगाडि जाऊ भन्नुपर्छ, अगाडि जाऊ।
त्यो लाइन अब आर्टिस्ट लाइन त होइन अब।
मेरो हात। ओए उदित्यको छोरा, ओए उदित्यको छोरा, के छ?
हजुर।
बितेको बाउ उदित्य हावा जस्तो।
अघि लाग्यो।
अब यहाँदेखि घुम्नुपर्छ। माथिल्लोपट्टि हेर्नु, माथिल्लोपट्टि एक पाटे भयो हो, त्यता हेर्नु। हेलो साथीहरू, हामी चाहिँ अहिले यहाँ अरुण नदी आइपुगिसकेको छौँ। यो अरुण नदीको अवस्था यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ अरुण नदी। अब यहाँबाट हामी आकाशै पुल भएर जानुपर्ने हुन्छ साथीहरू। बुढो मान्छेलाई मैले बोकिरहेको छु।
बिचमा जाऊ, बिचमा केही
साथीहरू चाहिँ टक्क पछाडि आउँदैछ।
हात त तल राख, भित्र भनिदिन्छ क्या पुलमा त।
फेरि छिरिजान्छ नि त।
गाडी नपऱ्यो। धर न यो झार त बुढोलाई गएर।
मलाई यो बुढोसँग बुढो झरीबाट पो त एक पाटे केटा बुढो कुदाउ न मुजी, म तिनजना बरु कुदाउँछु।
आउनु आउनु त्यो अगाडि।
ब्याग भन्नुपर्छ।
कट लाग्यो।
मलाई यो बुढोसँग बुढो झरीबाट पो त एक पाटे केटा बुढो कुदाउ न मुजी, म तिनजना बरु कुदाउँछु। हेलो साथीहरू, हामी चाहिँ यो अरुण नदी अहिले यसरी बर्सिरहेको छ, यो पुल हुँदै हामी यसरी आइरहेछौँ। हाम्रो यात्रा चाहिँ निकै कठिन नै छ। मैले हाम्रो बुढो मान्छेले एकछिन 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 म भन्छु, अहिले अहिले यसरी हामी आइरहेछौँ। ल बाइक कुदाउँछ, यसरी हान्छ होला यसले लिएर। यस्तो छ अवस्था।
मेरो त लागेको छैन न त्यो पिरो है।
ए साथीहरू, हामी चाहिँ उजित्ते बुढालाई खोजी लिएर टक्क लेगुवामा चामल खाँदैछौँ। रातिको 9 बजे है, टक्क 9 बजे। हाम्रो बुढो मान्छेको नाम चाहिँ उदित्य अरे, उदित्य।
हामीलाई पनि त्यति सार्दिनु हुन्थ्यो अनि
ल कहाँ पुरै पुरा नि देवा, यो केटाहरूले कहाँ पुरै पुरा नि।
अन्डा खानु ने
खायो नखाने।
ल्याउँछ एउटा अन्डा खानु, म पठाइदिन्छु एउटा डाइट।
एउटा ल्याइदिन्छु।
त्यो
हाम्रो देवाले ट्याक्क पारेर आज लेगुवामा हामी देवा नातिसँगै बसेर भात खाने सोच थियो।
पर्खी जाने पर्खी।
अन्डा ल्यायौँ न एउटा।
ल
ओके
यहाँ पानी
ल ल ल ल
ल खानु ल, हामी एकछिन बाहिर हुन्छौँ तल्लोपट्टि। ल देवा
ल ल ल रमाइलो गर।
ल।
म
अहिले चाहिँ साथीहरू रातको 1 बजेको छ, सुताइ यस्तो छ, यता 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 सुताइ, यता यस्तो छ सुताइ। रातको 1 बजी सुताइ यस्तो छ। म चाहिँ भिडियो बनाउँदैछु। हेलो सम्पूर्णमा नमस्ते नमस्कार। अहिले चाहिँ हामी बिहानी चाहिँ यसरी लेगुवामा आएर बसेको थियौँ हाम्रो बुढो मान्छेलाई लिएर। अनि अब चाहिँ हामी यहाँदेखि घरतर्फ लाग्दैछौँ।
बिहान उठेर केटा एक्सर्साइजहरू गर्नुपर्छ के।
अब ट्याक्क बुढोलाई लगेर घर जाँदैछौँ हामी। एक्साइटेड पनि हुनुहुन्छ हाम्रो बुढो मान्छे। के छ भने अब विगत 22-25 वर्षपछि आज पक्कै उहाँ घर पुग्दै हुनुहुन्छ। छोरासँग केही बात गर्दै हुनुहुन्छ, संवाद गर्दै हुनुहुन्छ। अनि धेरै समयपछि घर जाँदै हुनुहुन्छ बुढो मान्छे। हामीले हिजो खोजेर रातारात गरेर लेगुवासम्म ल्याइ पुऱ्याएको थियौँ। बिहान हिजो 6 बजी हिँडेको, 6 बजी घरदेखि हिँडेर राति 8-9 बजीसम्म हामीले यहाँनिर लेगुवा ल्याइ पुऱ्याएको थियौँ। त्यही भएर यहाँ आइपुगेको छौँ साथीहरू। अब यहाँदेखि हामी हिँड्नेछौँ, हेर्नुहोला।
घरको नाम एउटा
उदित्य ब्रो, उदित्य के छ खबर?
ठिकै छ होला।
Let's go.
यो छिटो निकाल।
अब चाहिँ हामी यहाँ लेगुवादेखि घरतर्फ लाग्दैछौँ। उनका लावा नि है। अहिले भने बिहान हामी लेगुवादेखि भोजपुरतर्फ लागिरहेका छौँ। हामीले हाम्रो बुढो मान्छेलाई लिएर हाम्रो केटाहरू पुरा टोली अगाडि अगाडि हिँडिरहेछ। हामी अहिले लेगुवादेखि घर लाग्यौँ साथीहरू। हेर्दै गर्नुहोला यात्रा। यात्रा यस्तै छ साथीहरू। हिजो दिनभरि बिहानभरि बाइकै कुदियो। अरुण नदीका दर्शन मुहाने। हर हर अरुण। हेर्नु सक्नुहुन्छ साथीहरू, यो खालको कुदाइ चाहिँ ओभर ओरिजिनल कुदाइ हो। तेरीमा हो, तेरीमा डाङ्ग्रा हो। यो खालको कुदाइ हुनुपर्छ, डाङ्ग्रा हो। राम्रो छ कुदाइ, मजाले मिठो हो नि त। केटोको त यसरी भिडियो राम्रो राम्रो आउँछ। अन्डा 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 अन्डा। हेर्नु सक्नुहुन्छ साथीहरू, हाम्रो एउटा ड्राइभरले चाहिँ ठाउँको ठाउँ गाडी भुक्लुक पाक्लुक ढाल्दै पनि कुदाउँछ। यस्तो छ। हेर्नु सक्नुहुन्छ गाइजहरू, अहिलेको अवस्था यस्तो थियो, अहिलेको अवस्था यस्तो थियो। ठाउँको ठाउँ लड्ने पुक्लुक्कै। कति लड्छ हो केटा हो, कति लड्छ हो। यो केटाले चाहिँ लगभग लगभग एक दिन बाइक कुदाउँदाखेरि 20 चोटि लडाउने रहेछ है। हिजो पनि धेरैचोटि लडायो, आज पनि बिहानै ठाउँको ठाउँ पुक्लुकै पारिसक्यो। पुगिन्छ बुढो मान्छे, 10 बजी त हामी भोजपुर। हो। हो नि त्यो। ए हेलो गाइज, हामी अहिले तिहारी भन्ज्याङ आइपुगेर खाजासाजा खाइयो। केटीले ड्रागन फ्रुट खतरा खाएको छ, भिडियो हाल्नेछु भरे, टक्क हेर्नु सक्नुहुन्छ। खाजासाजा यहाँनिर थुक्पा सुप्पा खाजाहरू खाएर अब हामी चाहिँ लाग्यो। अब हाम्रो बुढो मान्छेलाई म बोक्छु टक्क पारेर। उजितेको छोरा रिते नाम बाबाको मिलिरहेछ, टक्क पारेर ल लाग्यो साथीहरू।
सबैले गोजी थमथम गरेर।
चाहिँ नगर्ने पोस्ट लाग्दैन त केटा।
उरित्ते बुढो लिएर आएको, यसले त के खायो खायो त्यत्रो पोकाहरू। आम्मामा, ऊ भित्र हेरौँ न, छुनु नमिल्ने, बाहिरबाट हेर्नु मात्रै मिल्छ। डाँडाइ पनि यो तल जराटारको बाँधाले भन्दा धेरै डाँड्दैछ त। आम्मा, फेरि खा त एकचोटि, खतरा खाँदो रहेछ त।
तेरो भिडियो बन्द गर।
खान, कस्तो मिठो खाएको।
सुतेको हालिरहेको।
खान छिटो, कस्तो मिठो खाएको के। हेर लजाएको केटी जस्तो। तर नखाइन्जेलसम्म भिडियो गर्दै गर्दै गर्छु।
बसेको बसेको।
नखाइ नटारिन्जेलसम्म भिडियो गर्दै गर्दै गर्छु।
के भयो अरे?
छिटो न।
50को र 3 मिलेन हिसाब।
यो के खुवायो, के खुवायो? आमामा, के खुवायो यो, के खुवायो? हामी चाहिँ अहिले यहाँ बाटोमा छौँ है, बाइक रोकेर पुरै गफ लगाइरहेछ। हात खुट्टा दुख्यो अरे, यसो आराम गर्दैछौँ। फाइनली साथीहरू, हामी चाहिँ अहिले यहाँ बसेर बदाम खाँदैछौँ, घाम ताप्दै बदाम खाँदैछौँ है।
यो बदाम चाहिँ तल हुको जराटारको।
हेर न यहाँ कस्तो दामी छ यार। आम्मा।
यो पल्लो केटीले ड्रागन फ्रुट पनि 2 केजी खाएर के साह्रो घिचेको हौ।
पुगेन भन्न।
मासु चाहिँ कहाँ जान्छ र, अनुहारै छैन त मेरो त।
कस्तो?
ड्रागन फ्रुट पनि यतातिर खायो साथीहरू। आम्मा, भिडियो हेर्नु होला नि।
टिक्का दिएर गम गम हाल्छ, दिदीले साथीभाइ यार।
दाइ, यसरी हामी केही
दाजुभाइ भेट भएर यहाँ पुरा ढोकढाक कार्यक्रम भइरहेछ।
दाजुभाइको मिलन।
आपको बैठा रहो।
खालि हिंदी मात्रै सिखाया। हिंदी के बोल है?
हिंदी त आपको त
दार्जिलिङ पलाया।
गुण होगा।
बुढा।
गुण होगा। हिंदी के बात त।
मेरे खेलाया।
ल।
होइन त दाजुभाइको दाजुभाइको है यहाँ चाहिँ।